रौमारीमा चाहिँ प्रोग्राम स्टार्ट हुनको लागि आज रिहर्सलको अन्तिम दिन हो। ल सेप्पाबाट आउनुभएको थियो, उहाँहरूलाई पनि घरमा बसेर चासा खुवाएर। त्योपछि पुरा ठुलो एउटा झरना छ। मिलन रिमाल मेरा एकदम पुराना साथी, ऊ पनि यहाँनिर आइपुगेछन्। आसाम सरकारले भर्ती गराएको आर्मी होइन।
गाइस हैन, अब हाम्रो हल्का यो पूजाको टाइममा दुर्गा पूजा भन्ने कुरो तपाईहरुलाई थाहै होला। दुर्गा पूजाको लागि घरमा जाँदै थियौँ, किन जाने किन गएको भन्ने कुरो तपाईहरुलाई त थाहा हुँदै होला हैन। हामीहरूको पूजा टिको लगाउनु पर्छ, जाने हो, खसी ढाल्ने हो, टन्न खाने हो।
मान्छे उठेर ब्रास गरेको छैन, के हो तिम्रो जान ठिक परेका?
दसैँमा जाने ग्रुप अब पुरा रेडी हुँदैछन्, सबैजनै जानु पर्यो नि त। ड्रिम इलेभेनमा करोडपति हुन्छु भनेर डेली लाउँछ, डेली लस भयो भन्छ बिहान उठेर।
पुरा रेडी केटाहरू पुरा रेडी भएर बसेका छन् एकदम जानको लागि। क्या हो?
यो स्वाइक जाने हो, खसी ढाल्ने हो।
ए यता आएर अर्को तिमीहरूको पुरा कोचा क्या हो न। अब दसैँ लागेको छ, सबै केटाहरू जान भनेर रेडी भएका छन्। अब भिडियो कन्टिन्यू आउनेवाला छ, किनकि अब म पनि छुट्टीमा जाँदैछु। आज छुट्टीमा गए पछाडि कन्टिन्यू भिडियो बनाउनेवाला छु, हेर्दै।
टाटा
ओ ताता ताता हामीहरू अब हिँडेको होइन।
So hello guys, welcome back again to my next video. म पङ्कज कोइराला हजुरहरूको समक्ष वाउ आसाम युट्युब च्यानलमा छड्के सलाम छ। सो गाइज, अहिले चाहिँ म घर जाँदैछु, बिहान निस्किएको र अहिले म बमडिलाको छेउमा जुन जिरो पोइन्ट छ त्यो जिरो पोइन्टमा छु र को छेउमा चाहिँ भालेपुङको छेउमा रोड ब्लक छ। रोड यदि खोल्दैन भने चाहिँ हामीहरू चाहिँ यस्तो यो बाटो भएर यो बमडिलाको बाटो यो तलपट्टि जुन देखिँदैछ यस्तो घुमेको बाटो, यो बमडिलातिरबाट रूपा खलकटाङ, त्यहाँपछि शेरगाउँ, ओराङ, त्यहाँ पछाडि ढेकियाजुली भएर घुमेर म बालीपाडा पुग्नुपर्दछ, आफ्नो घर पुग्नुपर्दछ। बाटो खोल्छ खोल्दैन, हामीहरू अहिले यो जग्गामा छौँ, वेट गरिरहेको। खुलिगयो,
खुला नहीं है, लेकिन खुलने का आशा है, लेकिन गाड़ी इधर से पार करने देगा कि नहीं वो भरोसा नहीं है।
देख लीजिए नजारा। सो गाइज, यहाँनिर उभिँदाखेरि चाहिँ यस्तो बढिया फिल हुन्छ भने नि त, माथिपट्टि पुरा ठुलो एउटा झरना छ, त्यो पुरा माथिबाट बहुत माथिबाट एउटा झरना बगेर एकदम तलसम्म आइरहेको छ र यहाँबाट पानी गएर चाहिँ जस्ट उतापट्टि रोडको पारिपट्टि भएको छ। सिम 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 झरनाको पानी झरिरहेको छ, डाइरेक्ट यहाँ हेर्न सक्नुहुन्छ, डाइरेक्ट तल जान्छ। र अहिले चाहिँ हामीहरू सेसाको रोड गइरहेका छौँ, किनकि 10 बजीसम्ममा रोड खोल्ने कुरा चलिरहेको छ। जाँदैछ छुट्टी पुरा इन्जोय होइन, नजारा,
अरे यार किन जाँदैन हेर न यार, क्या छ यार नजारा।
नजारा होइन, नजारा होइन र।
ओके छ नि नजारा।
ए अब फोटोसोटो दुई चारवटा फोटोसोटो क्लिक गर्ने यहाँनिर, र फोटो क्लिक गरे पछाडि अनि यहाँबाट निस्किने। रोडको हालत यस्तो खालको हुन्छ कि रोड ब्लक भएर पुरा लामो गाडीको पुरा लाइन लागेको छ, पुरा भिड छ। ब्लक पोइन्ट चाहिँ यो हो, पुरा माथिबाट पानी झरेर यहाँ पुरा रोड ब्लक भएको थियो। हामीहरू अहिले यहाँनिर लाइनमा यहाँनिर उभिरहेको छौँ, हाम्रो गाडी पछाडि छ, कतिखेर खोल्छ कोनि अब यो। गाइज अहिले चाहिँ रोड एकदम माथि खोलेको छ भर्खर। रोड खोले पछाडि एकदम सब यतातिरबाट जाने गाडी गइरहेका छन्, किनकि एक हप्तादेखि यहाँनिर ट्रकहरू पुरा लाइनमा लागेर बसिरहेका थिए नि त। यहाँनिर पुरा देख्न सकिन्छ, पुरा लाइनमा लागेका ट्रकहरू छन्। ब्लक पोइन्ट पनि खोलिसकेको छ, पानी परेको छैन, दसैँभरि सायद ब्लक हुँदैन होला, पानी पऱ्यो भने फेरि पनि ब्लक हुने चान्स हुन्छ। सो यो भिडियो हेर्ने मान्छेहरू कोही यदि तेजपुर आउने हुनुहुन्छ भने छिटो छिटो आज या भोलिको डेटमा पार भइहाल्नु, किनकि ब्लक भएछ भने फेरि पार हुन सकिँदैन, त्यति नराम्रो चालले रोड बिग्रिएको छ। ब्लक पोइन्टको छेउमा एउटा नजारा देखाउनेवाला छु, हेर्न सक्नुहुन्छ, भयङ्करको एउटा झरना छ यहाँनिर। सो गाइज, यो झरना चाहिँ टिपीको अलिकति अगाडिपट्टि भएको झरना हो। यहाँ चाहिँ गर्मी दिनमा धेरै मान्छेहरू नुहाउनको लागि आउँछन्। 10 रुपियाँको टिकट गरेर यहाँनिर एकदम आनन्द चालले यहाँनिर गर्मीको मजा लिन सक्दछन्। त्यस्तो खालको ठाउँ हो यो चाहिँ, झरनाको नेचुरल सावर लिन सकिन्छ यो ठाउँमा। सो गाडी उतातिर वेट गरिरहेको छ, गाडी उताबाट ब्लक पोइन्टबाट पार हुनेवाला छ र म ब्लक पोइन्टबाट हामीहरू क्रस गरिसक्यौँ। अब केही टेन्सन छैन, अब केही टेन्सन छैन। पङ्कज पनि अब डिक्राई पुग्नको लागि 2 घन्टामा डिक्राई पुग्दछन्। हामीहरू सबैजना उता खलकटाङ या जयगाउँबाट घुमेर फर्केर आउनु परेन। भालेपुङ पार हुने बित्तिकै चाहिँ ज्याकेटको कुनै जरुरी भएन कि अब गर्मी पुरा आसाममा गर्मी स्टार्ट भयो, उहाँ हुँदाखेरि चाहिँ अब जाडो हुन्थ्यो। अब यो ज्याकेट यो bye bye tata bye bye. अब सो अहिले चाहिँ हाम्रो भालेपुङ पुगिसकेका छौँ, बेसी टाइम लाग्ने छैन। अब ल खोल गया, खोल गया।
देख्न सकिन्छ पुरा ब्लकले गर्दाखेरि बाटामा पुरा गाडी एकदम बस।
अब यो बुढाबुढी नै हो नि त, यो उमेर त बुढाबुढी नै हो नि, तर चेहरा कस्तो राम्रो नि उनीहरूको है।
सो घर आइपुग्यो। घर आइसके पछाडि यहाँनिर मेरा पाहुना मान्छेहरू पनि सेप्पाबाट आउनुभएको थियो, उहाँहरूलाई पनि घरमा बसेर चासा खुवाएर। के लोकल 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 है आमा, लोकल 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 पुरा लोकल।
कस्तो राम्रो पारेर राखेको हो।
लोकल।
आफ्नै खाता है।
बाई बाई बाबु, हाई भन बाबु, हाई। बाबु रोएन, मलाई आउने बित्तिकै मलाई चिनो। अब बाबु र म के गर्ने,
मलाई बाबाले मुङफली ल्याइदिनु भएको थियो, कहाँ राखेँ राखेँ खाना।
मैले ल्याएको मिष्टी चाहिँ भन्दिनँ। खाना बसको त खाना खान्छु म। अब खानापिना खाने हो, त्यहाँ पछाडि दसै लागिरहेछ, दसैँको रिहर्सल हुँदैछ, रिहर्सलमा जाने हो। खानासाना खाइसके पछाडि अहिले म घरमा बसिरहेको थिएँ र मसँग गोर्खा लाइभका मिलन रिमाल, मेरा एकदम पुराना साथी, ऊ पनि यहाँनिर आइपुगेछन् र आइपुगेर यहाँ भेटघाट भयो। अनि भन कस्तो चल्ने?
र राम्रो लाग्यो। धेरै दिनदेखि पङ्कजसँग बात भइरहेको थियो, तर आज ऊ पनि आजै घर आइपुगेका, म पनि आज यहाँ आएको छु यहाँ।
एक्चुअली कुरो के हो भने हाम्रो गाउँमा चाहिँ रौमारीमा चाहिँ अष्टमी नवमी यहाँनिर प्रोग्राम हुनेवाला छ। एकदम अष्टमी र नवमी बहुत राम्रो प्रोग्राम हुनेवाला छ र त्यो प्रोग्राममा चाहिँ कलाश्री विनोद खनालज्यूलाई यहाँनिर प्रोग्रामलाई परिचालना गर्नको लागि या प्र्याक्टिस गर्नको लागि उहाँलाई निम्ताएको छ र त्यसकै एउटा भिडियो फुटेज लिनको लागि ऊ यहाँनिर आइपुगेका नि होइन।
र आज जुन लोक संस्कृतिको आज जुन 10 दिनको कर्मशाला भएको थियो र आज एउटा फाइनल एउटा रिजल्ट जस्तो एउटा दिन हो आज फाइनल।
अच्छा, मलाई पनि त्यति थाहा छैन, आज आइपुगेको, जाउँ न त हेरौँ। अनि त अहिले हाम्रो उहाँ जाँदैछौँ, त्यहाँनिर के हुँदै रहेछ अलिकति। सो रौमारीमा चाहिँ प्रोग्राम स्टार्ट हुनको लागि आज रिहर्सलको अन्तिम दिन हो र अन्तिम दिनमा चाहिँ आज यहाँनिर सबै हाम्रा काकीहरू, बडेमा भाउजूहरू सबै रेडी भएर बस्नुभएको रहेछ। र अनि के के हुँदैछ अनि म त आजै भर्खर घरमा पुगेको भन्न सक्नुहुन्छ?
हामीहरू पहिलो पटकको लागि महिलाहरू सबैजना नारी शक्ति मिलेर हामी रिहर्सल गर्दैछौँ। हामी अति आनन्दित छौँ र यसमा हाम्रो प्रयास छ हामी अतिभन्दा अति राम्रो गरौँ। हाम्रो रिहर्सल त धेरै दिन भएन, मात्रै हामीले एक हप्ताको लागि रिहर्सल गऱ्यौँ र त्यसको आज हामीले मञ्चमा मञ्चस्थ गर्न जाँदैछौँ र कस्तो हुन्छ हजुरहरूले हेरेर भनिदिनु होला।
सो गाइज, अष्टमीको दिनमा सानो नाटक यहाँ मञ्चस्थ हुन्छ हाम्रो रौमारी हरिहर मन्दिर प्राङ्गणको छेउमा रहेको यो उसमा। र मेरो एरियाको छेउछेउमा जतिजना पनि हुनुहुन्छ आएर यहाँनिर त्यो नाटक हेर्न सक्नुहुनेछ। टाढामा हुनुहुनेहरूलाई पनि निम्त्याउँदैछु। यहाँनिर भएका यी पुलिस के अरे आर्मीका ड्रेस लगाएका, गोर्खा रेजिमेन्टका ड्रेस लगाएका यिनीहरू चाहिँ अरिजिनल होइनन् नि। आसाम सरकारले भर्ती गराएको आर्मी होइनन् यिनीहरू चाहिँ नाटकको लागि रिहर्सल गरेका, खुकुरी डान्सको लागि तयारी गरेका केटाहरू हुन् यी भाइहरू चाहिँ।
सम्मान ज्ञापन हुँदैछ। धन्यवाद।
बडो दसैँको तयारी, प्रोग्रामको तयारी भइसकेको छ, प्यान्डलहरू बनिसकिएको छ। यहाँनिर गोर्खा भवनको छेउमा कर्मशाला सकिने बेला भएको छ। आज चाहिँ 10 दिन भएछ एकदम प्र्याक्टिस गरेको, जुन रिहर्सल सकिने दिन रहेछ आज 10 दिन रिहर्सल गरे पछाडि। र यो चाहिँ हाम्रो मन्दिर हो, देख्न सकिन्छ प्यान्डलहरू बनिरहेको छ। सो गाइज, आज चाहिँ म धेरै नै गलेर आएको छु। यो भिडियोलाई चाहिँ म यतिमै समाप्त गर्दछु। राम्रो लागेछ भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथै सेयर गर्न नबिर्सिनु। अरू आजदेखिबाट कन्टिन्यू भिडियो आउनेवाला छ। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रा मिता पङ्कज, लु भनिदिनु त।
के होला अहिले के भनिदिन्छ।
लु बाई बाई।